काठमाडौँबाट आउने ट्राफिक यसको लेफ्ट विङ्स भएर, लेफ्ट लेन भएर आउँदा हेटौँडातर्फ आउन चाह्यो भने उसले यसरी यो माथिको बाटो फलो गरेर यसरी आउन सक्छ। त्यस्तै काठमाडौँबाट निजगढतर्फ जाँदा सजिलै आफ्नै ट्र्याक फलो गर्न सक्छ। त्यस्तै पश्चिमबाट आउने जुन ट्राफिक छ, यो 1.5 किलोमिटर लम्बाइको लिङ्क रोड बने पश्चात यो ठाउँको नाम फुर्केचौर रोटरी इन्टरसेक्सन यसरी रहेको छ। यहाँबाट हेटौँडा अर्को 20 किलोमिटर पर रहेको छ।
चाहिँ यो क्याफेटेरिया चलाउन दिइन्छ, पेट्रोल पम्प चलाउन दिइन्छ, त्यसले चाहिँ यहाँ चलाउँछ, उसको स्टाफ हुन्छ, आउँछ जान्छ, आफ्नो गाडीमा आउने जाने व्यवस्था आफ्नो हिसाबले गर्छ। तर यहाँ बाहिरको मान्छे गाउँले आएर यहाँ बस रोकेर फेरि बसमा जाने भन्ने त्यस्तो चाहिँ हुँदैन। यो चाहिँ किनभने यो चाहिँ एक्सेस कन्ट्रोल भनेकै यही हो, नत्र भनेदेखि चाहिँ त्यो भएर गाउँलेको लागि चाहिँ vehicle overpass, vehicle underpass, pedestrian overpass, pedestrian underpass, त्यो उहाँहरूको चाहिँ तल्लोपट्टि खेत छ, माथिल्लोपट्टि घर छ, जानु त पर्यो। अब त्यही एउटै लेभलबाट गयो भने त फेरि ठाउँ ठाउँमा जेब्रा क्रस हाल्दै जानु पर्यो, ट्राफिक लाइट हाल्नु पर्यो, त्यसले डिले हुन्छ। त्यो भावनाले चाहिँ आफ्नै इन्डिपेन्डेन्ट, यो भनेको इन्डिपेन्डेन्ट हिसाबले चल्ने हो।